एभ्रिवान, नमस्ते, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आराम कुशल छु। अनि धेरै दिनपछि चाहिँ फेरि पनि मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत गर्दैछु। अनि यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने म चाहिँ मुना वाम्बुले राई ओखलढुङ्गाबाट। अनि मेरो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। मङ्सिर लागिसक्यो, हाम्रो राईहरूको न्वागी पनि सुरु भइसक्यो होइन। नयाँ धान काटिसकेपछि चाहिँ त्यसै खान मिल्दैन, पहिला पितृलाई चढाउनु पर्छ भन्ने चलन पहिलादेखि नै थियो। त्यही भएर हाम्रो न्वागी सुरु भइसकेको छ यता फकुलतिर चाहिँ। अनि भोलि चाहिँ मेरो सासु आमाको माइती यानि कि मेरो बुढोको चाहिँ माउलीमा चाहिँ न्वागी छ, अनि त्यसको लागि पाहुन जानु पर्यो। अनि म चाहिँ रक्सी पनि पकाउँदैछु, हेर्दै गर्नु होला। अनि हाम्रो न्वागी चाहिँ अब अलिकति 20-21 गतेभन्दा उतै जान्छ होला होइन। अनि अब त्यसको लागि चाहिँ रक्सी पनि पकाउँदैछु, हेर्दै गर्नुहोला। यो चाहिँ लास्ट बान हो, अरू चाहिँ उतारिसकेँ, यति छ लास्ट। अनि आजको प्लान चाहिँ अर्को के छ भने रक्सी पकाइसक्छु, अनि फेरि रक्सीको लागि एक बान जाँड चाहिँ पकाउनु पर्नेछ। अनि त्यसपछि चाहिँ म आज चाहिँ मेरो प्लान के छ भने मोमो पकाउनु पर्नेछ, त्यो पनि देख्नुहुनेछ, हेर्दै गर्नुहोला। यहाँ छ रक्सी। अनि यो चाहिँ कसरी रातो भयो भन्ने जिज्ञासा छ भने यो चाहिँ हामी कलर आउनलाई खैर हाल्छौँ, यस्तो छ। अनि अब चाहिँ म पहिला खाना खान्छु, म चाहिँ अब खाना खान थाल्छु है। खाना पनि खाइसकेँ। अनि अब यो लास्ट बान छ यो, अनि यो पनि उतार्ने बेला भएको छ। अनि भरे चाहिँ हामी मोमो पकाउने प्लानमा छौँ, त्यही भएर अब अहिले नै म चाहिँ पिठो मुछेर राख्छु, हेर्दै गर्नुहोला। पिठो पनि मुछिसकेँ, अब यो छोप्ने हो। यो उतारिसकेँ, यसको पाली छ। यो चाहिँ अब पछि चाहिन्छ कि भनेर फेरि रक्सीकै लागि पकाउन आँटेको। यो पनि एक बान छ, यो पनि पाक्दैछ है यहाँनिर। अचारको लागि म चाहिँ यहाँ टमाटर लिन आएँ। खासै धेरै त छैन, धेरै पाक्या त छैन, त्यही पनि अलिअलि। जाँड पनि पाकिसक्यो है, पाकिसक्यो यो पनि। अनि अब चाहिँ म मोमोको किमा बनाउँछु। हामी चाहिँ बफ मोमो बनाउन लागेको। किमा पनि काटिसकेँ, अब ग्राइन्ड गर्छु अनि त्यसपछि सुप हुन्छ। सुप पनि बनिसक्यो होइन। अब मोमो बनाउँदा चाहिँ रात पर्छ होला, के कति हुन्छ हेर्दै गर्नु होला। मोमो ऱ्यापिङ चाहिँ मलाई खासै आउँदैन होइन, यसो घरमा खानालाई यत्तिको चाहिँ आउँछ, त्यस्तो खासै राम्रो चाहिँ मलाई आउँदैन। मोमो चाहिँ पाकिसक्यो। मोमोको अपार सफलतापछि फेरि हामी नगी खान जाँदैछौँ मेरो सासू मम्मीको माइतीतिर है। हामी चाहिँ जाँदैछौँ। अनि यता मम्मी हुनुहुन्छ। हेलो मामा, स्वागत छ हजुरलाई मेरो ब्लगमा। अनि मम्मी अगाडि हिँड्दै हुनुहुन्छ भने म चाहिँ यहाँ पछाडि छु। अनि नानीलाई पनि स्वागत छ मेरो भ्लगमा। नानी लुगा सुकाउँदै हुनुहुँदो रहेछ। हामी चाहिँ आइसक्यौँ। कान्छीलाई पनि स्वागत छ मेरो भ्लगमा। जाबालाई पनि स्वागत छ मेरो भ्लगमा।
धन्यवाद।
जाबा सन्चै हुनुहुन्छ? ए ल हुन्छ। अनि म चाहिँ अब यहाँनिर बारी पुर्याउन गएँ। यहाँनिर दुईवटा साथीहरू पनि हिँड्दै रहेछ नि यहाँ। कता हो घर, कता हो? अनि म चाहिँ अब यहाँनिर एमो डुसामसे पानी हो। ए यमो नामला यहाँ चाहिँ यमो टम टेर फुना के बढिया चाहिँ यमो आल ल यमो भित्रामसे पिमे यमो नाके यमो ओङ्गो से चोइ डुसो डेम यमो
हुन्छ।
ल हुन्छ यमो आमा बटल धारा लमका आफू डस्छ न हेन्चु यमो ते आल यमो लुहै के।
सारी सारी
के पालो
सबै खामाटुटो डिबे आइसम्ची भारती सबै टिनो निना आमाले हिउँ तिम्रो 12 महिना टिटी बिटी सबै नाच्यौँको सारी सबै नाचे सोचा बच्चा रिजुम बाचा बाबा हिबेठालो सबै नाच्यौँको ngabuto yiminjako सबै नाचे आले सबै नाचे सारी सोह्र रिली सोह्र सबै नाचे सोह्र
पिनी हुन्छ त्यहाँ। बाकरे बाकरे पछि बाकरे बाकरे
आले सबै नाच्यौँको
उनामसे गाटो आफू जो लो मी ठास त गज्रे जा ना रुम्मे।
आले सबै
ना रुम्मे रुम्मे बासा बासा पुरा सजिलो के आमे आफू हेल्प प्याठो ल्याएर बाहिर बर्सी सजिलो हुन्छ।
ज्ञानको सबको बाहिरको खम्नको वे हारी सरा कुनै खामा कुरी डिबो कुरी आइसम्ची भारती सबै
खोइ आलुङको मामु आटोनो यमो हुन्छ।
जेठी दा जोन टुचो मि जे जाबा आइल पो।
मम्मीले चाहिँ स्वाट्टै गर्दैन त।
जोनि सके त्यहाँ उता सोझाइदिउँ न।
Nice.
Nice.
शुभ बिहानी हजुरहरू सबैजनालाई। अनि यो चाहिँ नेक्स्ट डेको भ्लग हो। म चाहिँ अहिले मिल जाँदैछु मकै लगेर। हाम्रो मिल घर चाहिँ मेरो घरदेखि 3-4 मिनटको बाटो हो, यहीँ नजिकै। मिलदेखि आइसकेँ है। अनि यहाँ बारीमा एउटा मकै लिन आएको छु, यो चाहिँ पोलेर खानलाई। अनि यता छ हाम्रो भट्टमास, सबै सुकिसक्यो, अब चाहिँ यो सबै झार्नुपर्छ। अनि बाँकी यता अलिअलि नौ खाली छ यता। ल आज चाहिँ हामी धान झार्न आएको छौँ। म चाहिँ भर्खरै आएको खाना लिएर। अनि यता हुनुहुन्छ जेडिसन राई।
हेलो मान्जुठी।
हेलो जेडिसन। कुकु। यहाँ तलतिर चाहिँ धान मुठा बनाउँदै हुनुहुन्छ मम्मी अनि दिदीहरूले। अनि धान चाहिँ हामी मेसिनले झार्दैछौँ, पापा र जाबाले झार्दै हुनुहुन्छ।
फर्सी? देखिनौ? खै देखाउ त गएर। ए। फर्सी हो? यसरी यहाँ धान आउँदो रहेछ। यहाँदेखि हावा जान्छ यो कुखुरा। होइन, पहिला चाहिँ हामी धान झार्दाखेरि हावा लगाउनु पर्थ्यो नि त, झारेर, हातले झारेर, अनि त्यसपछि चाहिँ हावा लगाउनु पर्थ्यो नाङ्लोले। अहिले चाहिँ छैन। आजलाई चाहिँ मेरो भिडियो यति मात्रै। Bye bye.